नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमसीसी पारित वा फेल जे पनि हुन सक्ने प्रधानमन्त्री देउवाको भनाई। एमसीसी पारित गर्ने निर्णय भइसकेकाले कांग्रेस आफ्नो दायित्वबाट च्युत नहुने महामन्त्री गगन थापाको प्रतिक्रिया। आफूहरूको जोड गठबन्धन कसरी जोगाउने भन्नेमै रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति। धेरै बोलेर बिग्रिएको भन्दै केही नबोल्ने माधव नेपालको प्रतिक्रिया। एमसीसी बारे भ्रम निवारण गर्ने सरकारको प्रयास, अनुदान आउने अमेरिकी सेना नआउने दावी, यो सहयोग नितान्त विकास आयोजनासँग सम्बन्धित रहेको उल्लेख। युक्रेनको सीमामा तैनात सैनिकको संख्या कम गरेको रुसको भनाई गलत भएको अमेरिकाको तर्क। रुसले युक्रेन सीमामा 7000 अतिरिक्त सैनिक परिचालन गरेको दावी। र नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर। नक्कली प्रमाणपत्र पेश गरेको खड्काको स्वीकारोक्तिपछि पहिलो सुनवाईमै फैसला।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता संसदबाट पारित हुन पनि सक्ने र नहुन पनि सक्ने बताएका छन्। यद्यपि उनले आफू सम्झौता पारित गराउन लागि परेको बताए। बिहिबार नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहास, सिद्धान्त तथा नीतिको परिचय सहितको लोकार्पण गर्दै प्रधानमन्त्री देउवाले एमसीसी पारित गराउने कांग्रेसको सर्वसम्मत निर्णय अनुरूप आफू लागि परेको बताएका हुन्। एमसीसी पास गराउन हामीले एकमतले निर्णय गरेका हौं, त्यसमा लागिराखेको छु। फेल पनि हुन सक्छ, पास पनि हुन सक्छ, थाहा छैन, तर राष्ट्रको हितमा छ भन्ने कुरा सत्य कुरा हो। हामीले भन्नुपर्छ यो सत्य हो।
त्यो एमसीसी पास गराउने हामीले निर्णय एकमतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन, तर राष्ट्रको हितमा छ भन्ने कुरा हो, सत्य कुरा हो यो, हामीले भन्नुपर्छ, यो सत्य हो।
यस्तै प्रधानमन्त्री देउवासँगै महामन्त्री गगन थापाले एमसीसी बारे कांग्रेसको धारणा फेरि प्रस्ट्याएका हुन्। कार्यक्रममा महामन्त्री थापाले कसले के भन्यो भन्दा पनि कांग्रेस आफ्नो दायित्वबाट च्युत हुन नहुने बताए। महामन्त्री थापाले लाभका लागि बोली फेर्न नहुने समेत बताएका छन्। बालुवाटार एक र बालकोट अर्को बोल्ने कांग्रेसले नगर्ने थापाको भनाइ छ। सरकारले नेपाल प्रहरीमा 3 एआईजीको दरबन्दी थप्ने निर्णय गरेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले एआईजीको 3 दरबन्दी थप्ने निर्णय गरेको हो। हाल प्रहरी प्राविधिक बाहेक 5 एआईजीको दरबन्दी छ। अब एआईजीको दरबन्दी 8 पुग्ने भएको छ। प्रहरी प्रधान कार्यालयले 3 एआईजीको दरबन्दी थप्न संगठन तथा व्यवस्थापन सर्वे गरेर गृह मन्त्रालयमा पठाएको 1.5 महिनापछि मन्त्री परिषदले 3 दरबन्दी थप्ने निर्णय गरेको हो। दरबन्दी स्वीकृत भएसँगै अब एआईजी बढुवाको प्रक्रिया अघि बढ्नेछ। एआईजी बढुवाका लागि 10 डीआईजी प्रतिस्पर्धामा छन्। गत वैशाख 7 गते 10 एसएसपीहरूले डीआईजीको फुली लगाएका थिए। यस्तै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाल नियुक्त भएका छन्। मन्त्री परिषद बैठकले उनलाई बोर्ड अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको हो। यसअघिका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त गरेपछि सरकारले नयाँ अध्यक्ष नियुक्तिको प्रक्रिया थालेको थियो। सरकारले सुरुमा 5 जना छनौट गरेको थियो। तीमध्ये पनि 3 जनाको नाम सिफारिस गरेको थियो। गोपाल प्रसाद भट्ट, कृष्णराज पोखरेल र रमेश कुमार हमाल अन्तिम 3 जनामा परेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू जसरी पनि गठबन्धन जोगाउनेमा लागेको बताएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका नेता एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठबीच छलफल भएको थियो। तीन दलको साझा धारणा नभई पाँचै दल एक ठाउँमा कसरी उभिन सकिन्छ भनेर छलफल केन्द्रित रहेको उनले बताए।
होइन, हामी त अब आज 5 बजे मिटिङ छ संयन्त्रको, त्यही बैठकको तयारीको बारेमा छलफल गरे हो। होइन, हामी तीन दललाई एकमत बनाउने भएर त्यसरी लागेकै छैन। पाँचै दललाई कसरी बचाउने र यो एमसिसीलाई कसरी निकास दिने भन्नेमै छ। अब यो आज पाँच दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड, एउटा निकास निकाल्नेतिरै छ हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै बोलेर बिग्रिएको भन्दै आफूले केही नबोल्ने प्रतिक्रिया दिए। अध्यक्ष नेपालले गोप्य छलफल भएकाले छलफलका विषयमा सार्वजनिक नगर्ने बताएका थिए। स्थानीय तह निर्वाचन प्रायोजनका लागि राजनीतिक दल दर्ता गर्न आयोगले आजदेखि फागुन 15 गतेसम्मको समयावधि तोकेर सूचना प्रकाशित गरी दल दर्ता गर्न आह्वान गरेको छ। सोही अवधिभित्र राजनीतिक दलका तर्फबाट औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको दरखास्त नमुना पठाउन पनि भनिएको छ। ती दुवै कार्यका लागि आयोगको राजनीतिक दल व्यवस्थापन शाखाबाट सहजीकरण हुनेछ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार आयोगमा दर्ता भएका कुनै पनि दलले तोकिएको निर्वाचनमा भाग लिन दल दर्ता गराउनुपर्छ। दल दर्ताका लागि निवेदन दिँदा दलको विधान, घोषणापत्र, नियमावली, झण्डा र चिन्हको नमुना, कम्तीमा 21 सदस्य केन्द्रीय समितिको व्यवस्था तथा अघिल्लो वर्षको लेखा परीक्षण प्रतिवेदन लगायत कागजात तथा विवरण पेश गर्नुपर्ने आयोगले जनाएको छ। यसैबीच वैशाखमा निर्वाचन गर्दा आफ्नो कार्यकाल पूरा नहुने भन्दै सर्वोच्च अदालतमा रिट परेको भए पनि आफ्नो तयारी निरन्तर गरिरहने निर्वाचन आयोगले जनाएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा रिटबारे बोल्दै आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले रिट हाल्नु व्यक्तिको अधिकार भएको बताए। सरकारले निर्वाचनको तिथि घोषणा गरेको भन्दै कानून बमोजिम आयोगले निर्वाचनको तयारी सुरु गरेको शर्माको भनाइ छ।
निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 मा सूचना जारी भएको छ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि आयोगसम्म हालसम्म दर्ता हुने राजनीतिक दलको सङ्ख्या 106 पुगेको छ।
यस्तै आयोगले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई-बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। आयोगले बिहिबार विज्ञप्ति प्रकाशित गर्दै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन पनि स्वीकृत भएको जानकारी गराएको हो। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी सम्झौता विवादित बनेपछि सरकारले भ्रम निवारण गर्न विगतदेखिको प्रक्रिया प्रस्ट्याउन सुरु गरेको छ। त्यसका लागि सरकारले 6 बुँदामा एमसीसी सहयोग परिचालन, यथार्थ र हालको अवस्था सार्वजनिक गरेको हो। सम्झौताको सम्बन्धमा अनावश्यक हल्ला, संशय र भ्रम उत्पन्न भएको सरकारको नेतृत्वकर्ता दल काङ्ग्रेसको बुझाइ छ र सम्झौताको अन्तर्वस्तु र आयोजनाको विषयवस्तुभन्दा पनि राजनीतिक विषयले प्रधानता पाएको भन्दै प्रश्न पार्न खोजिएको छ। सम्झौतालाई राष्ट्रियतासँग जोड्न खोजिएको छ, जबकि यो सहयोग नितान्त विकास आयोजनासँग सम्बन्धित छ। सरकारले तयार गरेको प्रतिवेदनमा भनिएको छ, सम्झौताका बारेमा छिट्टै निष्कर्षमा पुग्न नसकिएमा समग्र आयोजनाको भविष्य के हुने अन्यल कायम रहेको जनाइएको छ। सार्वभौमिकता र स्वाधीनतामाथि हस्तक्षेप गरिने सहायता नभएको सरकारको दावी छ। सम्झौता अनुसार सम्पन्न हुने आयोजना निश्चित समयावधिभित्र सकिएकै हुनुपर्ने जनाइएको छ। समयावधिभित्र आयोजना सम्पन्न हुन नसके बाँकी रकम फिर्ता हुने भनिएको छ। 2068 देखि प्रक्रिया सुरु भएर 2074 सालमा सम्झौता भएको मन्त्रालयले जनाएको छ। समयमै सम्झौता कार्यान्वयनमा गएको भए आयोजनाको आधा काम सकिने बेला भइसकेको दावी गरिएको छ। सम्झौता भएको झण्डै 4 वर्षसम्म कुनै आयोजनामा अनिर्णित हुनुले विकासप्रति गम्भीर नभएको सन्देश गएको सरकारको बुझाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको सीमामा तैनात सैनिकको संख्यामा कमी गर्ने रुसको दावी गलत भएको अमेरिकाले बताएको छ। अमेरिकी एक वरिष्ठ अधिकारीले सेना घटाएको कुनै संकेत नदेखिएको बताए। उनले रुसले दावी गरेको जस्तो सैनिकको संख्या नघटेको जानकारी दिए। यो झुट दावी हो उनले भने। रुसले युक्रेन सीमामा 7000 अतिरिक्त सैनिक परिचालन गरेको उनले बताएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन समेतले रुसले सैन्य फिर्ती थाले पनि कुनै पनि समयमा युक्रेनमाथि आक्रमण गर्न सक्ने चेतावनी दिएका थिए। तर रुसले भने आफ्नो सैन्य अभ्यास पूरा भएको र सीमामा खटिएको सेनालाई हटाइरहेको बताएको छ। तर पश्चिमा देश र अमेरिकाले रुसले दावी गरेको जस्तो कुनै प्रमाण वा संकेत नपाएको जनाएको छ। व्हाइट हाउसका एक वरिष्ठ अधिकारीले बुधबार पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै भने हिजो रुसको सरकारले दावी गरेको थियो कि युक्रेनको सीमाबाट सैनिकलाई फिर्ता बोलाइरहेको छ। यस दावीले विश्वभरको ध्यान खिचेको छ, तर अहिले हामीलाई थाहा भएको छ कि यो दावी गलत हो। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले पनि रुसले सीमामा तैनात सैनिक फिर्ता गरेको कुनै प्रमाण फेला नपरेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विशेष अदालतले नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको नक्कली शैक्षिक प्रमाणपत्र मुद्दामा खड्कालाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बिहिबार खड्कालाई दोषी ठहर गर्ने फैसला सुनाएको हो। अख्तियारले पूर्व कप्तान खड्का विरुद्ध माघ 12 गते मुद्दा दायर गरेको थियो। विशेष अदालतमा पूर्वपक्षका लागि उपस्थित भएका खड्काको मुद्दा पहिलो सुनवाईमै फैसला गर्दै विशेषले दोषी ठहर गरेको हो। महानगरीय प्रहरी गण नम्बर 2 मा दरबन्दी भई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान केन्द्रीय खेलकुद समितिमा कार्यरत सोही खड्काको आइए प्रवीणता प्रमाणपत्र तहको शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारको अभियोग पत्रमा भनिएको थियो, प्रहरी सेवामा निरन्तर बहाल रही 2059 पुस 14मा प्रहरी नायब निरीक्षक पदमा बढुवा भई नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको देखियो। उनले सरकारलाई हानि नोक्सानी पुर्याई आफू समेतलाई लाभ हुने बदनियत राखी भ्रष्टाचारजन्य काम गरेको अख्तियारले जनाएको छ। खड्कालाई साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 12 र 29 र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम दण्ड सजाय माग दावी गरिएको थियो। खड्काले बयानमा आफूले नक्कली प्रमाणपत्र पेश गरेको स्वीकार गरेपछि थप प्रमाण बुझ्न आवश्यक नभएको भन्दै अदालतले उनलाई पहिलो सुनवाईमै दोषी ठहर गरेको हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमसीसी पारित वा फेल जे पनि हुन सक्ने प्रधानमन्त्री देउवाको भनाई। एमसीसी पारित गर्ने निर्णय भइसकेकाले काङ्ग्रेस आफ्नो दायित्वबाट च्युत नहुने महामन्त्री गगन थापाको प्रतिक्रिया। आफूहरूको जोड गठबन्धन कसरी जोगाउने भन्नेमै रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति। धेरै बोलेर बिग्रिएको भन्दै केही नबोल्ने माधव नेपालको प्रतिक्रिया। एमसीसी बारे भ्रम निवारण गर्ने सरकारको प्रयास, अनुदान आउने अमेरिकी सेना नआउने दावी। यो सहयोग नितान्त विकास आयोजनासँग सम्बन्धित रहेको उल्लेख। युक्रेनको सीमामा तैनात सैनिकको संख्या कम गरेको रुसको भनाई गलत भएको अमेरिकाको तर्क। रुसले युक्रेन सीमामा 7000 अतिरिक्त सैनिक परिचालन गरेको दावी। र नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर। नक्कली प्रमाणपत्र पेश गरेको खड्काको स्वीकारोक्तिपछि पहिलो सुनवाईमै फैसला। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।